के यो पाल ल है यो खेला के छ। सो हेलो नमस्ते अल अफ you. So अहिले म ढोरपाटनमा छु। सो देख्न सक्नुहुन्छ ढोरपाटनमा हिउँ परिरहेछ। यो हिउँ चाहिँ हिजो परेको हो, खास हिजोको हिउँ हो। अहिले चाहिँ एकदम सिमसिम पानी आइरहेछ। पानीले चाहिँ हिउँ एकदम पग्लाइसकेछ के सबै। न तर एकदम धेरै थियो, पानी आएर अहिले पग्ला। अब यस्तै कन्टिन्यू आयो भने फेरि अब दिउँसो ठ्याक्क 1 बजे पछाडि फेरि हिउँ हाल्छ। कन्टिन्यू आयो भने भिडियो गरेर भने अब हिउँ सिउँ बिल्ला। सो त्यही हो आजको भ्लग। सकेसम्म बबाल आउँछ होला। पानी आएर बाहिर निस्किनको मान छैन यार। हिउँ हाले पो हिउँले खासै उ गर्ने, हिउँ खेल्दै हिँड्दै भने पानीले भिजाएर भिडियो बनाउँछ। यो हुडले झन् एकदम पानी टिप्नेवाला छ, त्यही भएर पानी बोकिसक्यो। ल अब फेरि भित्र घुस्नुपर्ने हुन्छ म। ल गाइज, म चाहिँ लाइभ बस्दा बस्दै भर्खर नेटवर्कले काम गरेन। सो त्यही भएर म अहिले चाहिँ भिडियो रेकर्ड गर्न गइराखेको छु। सो त्यही हो, अब चाहिँ पहिलेको भन्दा अलि बेसी नै हालेको छु हिउँ। सो देख्न सक्नुहुन्छ। अनि म चाहिँ भर्खर सिर्जना सिजु दिदीसँग भेट भएँ होइन। यहाँ ट्याक्क सर्रै हिउँहरूले पुरै त्यो रुखहरू पनि रुखहरूको दृश्य नै फेरिदिएको छ होइन। सो त्यही हो, अब चाहिँ म एक्लै के हिउँ खेल्नु र होइन। अब चाहिँ म घर जाँदैछु। मेरो घर चाहिँ अलि परपट्टि हो। सो त्यही हो, अब घर गएर मेरो भाइ छ सबिन सो, कृपया सबिन सोको युट्युब च्यानलमा गएर पनि भिडियो हेरिदिनु होला। दामी दामी कन्टेन्ट हाल्छ केटाले होइन। खासमा भन्नुपर्दा कन्टेन्ट क्रिएटरमा अलि इन्ट्रेस्टेड बनाउने चाहिँ ऊ नै हो क्या मलाई। ल यस्तो गर्नुपर्छ यहाँ भनेर हामीले चाहिँ करिब 4-5 वर्षदेखि अगाडि कन्टेन्ट क्रिएटरमा लागेको होइन। भ्लगिङहरू गर्नदेखि लिएर अब रिल भिडियोहरू सबै कन्टेन्टहरू क्रिएटर गर्न थालेको चाहिँ 5 वर्षसम्म भइसक्यो यार। अहिलेसम्म माखा मारिरहेको छैन। सो त्यही हो, अब माखा मरे पनि पिउसा मरे पनि जे गरे पनि अब कन्टिन्यू चाहिँ छ नै भनौँ होइन। जे होस् आजकल लट्टै बसिसक्यो क्या। अब यताउति भिडियोहरू खिच्न नपाउने, अपलोड गर्न नपाउने, अनि कन्टेन्टहरू क्रिएट गर्न पाइनँ भने मलाई चाहिँ के गरौँ के गरौँ बौलाए जस्तो हुन्छ क्या, सब कुरै छोडे जस्तो हुन्छ। सो अब मलाई यो कुरामा चाहिँ एकदम डेन्जर लट बसिसकेको छ। सायद अब लाइफमा छोडिदिनु होला म चाहिँ। सो त्यही हो गाइजहरू। अनि ल दामी बबाल बबाल भ्लग आउँदैछ, सबैजनाले हेर्न नभुल्नु होला। देख्नुहुन्छ भिडियो चाहिँ अब हिउँ चाहिँ कन्टिन्यू परिरहेछ। सो त्यही हो, अब चाहिँ मैले चाहिँ रिलहरू चाहिँ खासै खिचेको छैन, अब रिलहरू खिच्न पर्ने हुन्छ। मेरो चाहिँ अडियन्सहरू चाहिँ बढी रिलमा हुनुहुन्छ क्या, लङ भिडियोमा भन्दा पनि। लङ भिडियो अब रियालिटी हेर्नु हो क्या रे, सबैजना त्यस्तै छ क्या प्रब्लम भनौँ न। सो त्यही हो, अब चाहिँ अब म एकछिनमा घर गएर अब दामी दामी हिउँ खेल्ने हो। केटाहरू छ, अब हिउँले हानाहान बवाल रमाइलो गर्नुपर्छ। अन्त केटाहरू धेरै छैनन्। ल गाइज, अब चाहिँ यहाँ बिरुवा गर्न लाग्यो। हिउँ पग्लेर यहाँ अब घर अगाडि यस्तो ताल परिरहेको छ। सो देख्न सक्नुहुन्छ। अबि ओ यार, यहाँ त सँगसँगै खोला बगेको रहेछ त।
रस्तै ठुलो।
त्यही।
अनि उता कुलो आइरहेको छ, उता कुलो हेर्न जाउने कुलो।
कुलो। अँ यार आमा, यो त पहिला कुलो नि थियो, त्यो पनि खोसादिस् र दामी भयो है। अँ त्यसलाई पनि खोसार्नु पर्छ। ल।
हामीलाई फेरि राति उठेन खनेको।
अघि त यो बुझिर बगेकै थिएन यो पानी। उताले।
उता बगेको थियो कि?
कहाँ? ए इबु, ओ इबु, आऊ। ओ इबु। अँ गर्छ। अँ भन, अँ भन। सही छ ल दामी।
अलिअलि अहिले त सिमसिम सिमसिम मात्र पानी आएको छ, अहिले त दामी पिरो गरेर यसो देख्न सक्नुहुन्छ। एक झार पानी आएर हिउँ सिउँ पुरै साङसुङ पार्टो के बाहर दे चाख। अहिले त बुझ्यो होइन, बग्दै चाहिँ थियो भर्खरसम्म।
फलफल बग्छ फेरि। ऊ त्यहाँ त्यत्रो त्यहाँ रबाजे।
उहाँ त्यत्रो रबसो मायासाला यार।
त्यहाँ रबसो अन्त फेरि पुरै विकासमा उम्रिने रहेछ क्या।
त्यस बेला आलु सालु कुहिरो फारो एकास उम्रिन नपाउने भल हिउँको भलले आलु कुहिएर त्यही फारो परेर उम्रिला खै उम्रिला खै।
यसो हाल्छ।
तर त्यो खतरा जमेको छ यार। ओइ के को जम्लायो, पाँच कौलो भएको छ क्या ल्यात ल्याते। तर धेरै होइन, अझ एक घन्टा आगबाट यो यसो यही उफ्री गजबले हाल्ने रहेछ नि हिउँ त।
अब यो आजकलको हिउँ फेरि जति हाल्यो नि यहाँ बस्ने कुरा होइन, सात सुत बिग्यो। हिउँ र हत्ती हालिदिएको भए मङ्सिरमा हत्ती हालेको भए नि हिउँरैभरि हिउँ बस्छ क्या।
पुसा मङ्सिर हाल्नु एम त हो एमा कुलाको कुलाकै नगरे त यता भल पो जान्छ फेरि।
अब फेरि अब गाडीबाट आयो भने फेरि जम्मै बुझ्दैन रहेछ यो त फेरि।
तर यसमा एक ट्र्याक्टर बालुवा चाहिँ हाल्नुपर्छ यार।
ल कहिले आउनुभएको त?
ल आशिक हाल्नु ल, मेरो मामालाई ढोक गरे ल।
ल आशिक छ, भाग्यमानी हुनु, ठुलो मान्छे श्रीपा सरकार महाराज दिलासले मान्ने हुनु।
जेरो मामा
आज यी हाम्रो
कहाँ सिरी 5 छ है बुढा अहिले त, नेपाल सरकार छ अहिले त, सिरी 5 छैन।
नेपाल सरकार छ, तर हिउँ परेको छ, मेरो भान्जाहरूसँग खुसी छ, राम्रो छ। अरू कुरा के भन्छन् केही छैन, जे भयो नि जस्तो भयो नि मेरो भान्जाहरू आशिक छ, नानीहरू मेरो भैरामले रक्षा गरून् तपाईँलाई। जय जय होस्, फुल्नुहोस् फुल्नुहोस् फाप्नुहोस्।
तपाईँ त झाँक्री हो तपाईँ त होइन?
हो झाँक्री हो नि, हामी त मर्माले झाँक्री नभने को छौँ र हामी?
घरै पछि छ।
घरै पछि छौँ त हामी त एउटा ए
होइन साँच्चै हो। तर तपाईँको भाइ खेलकमा प्रत्येक घरको छन्, कोही पर एक दुई घर छैनन्।
हजुर हजुर, अब के भन्छन् उ गर्ने। आज यी हिउँ परेको छ, राम्रो छ, खुसियाली
अब उयो हिउँ खेला खेला
ल हिउँमा
मेरो भान्जा
तरिका भएको नि यसो हानेर
कस्तो कस्तो फिल भइरहेको? ओ हिउँ लामान खेलमै हिउँ
एकदम एकदम सुरक्षा छ हाम्रो होइन। यो त प्रकृतिको ऊ हो होइन, केही ठुलो कुरो भएन।
झुक्काइ
अब तपाईँहरूले त रिङकोट लगाउनु भएको छ, ठिकै छ मेरो भान्जाहरू, ठिकै, जय जय होस्।
र हिउँ त मलाई उयो अब कानको जग्गामा झदा छोरा के अब जोसुकै लाने
हिउँ त केही हुन्न, खेल्न त
अब कानमै हान्ने भयो, कानमै ल हान्नुहोस्, केही भएन।
हिउँ त केही हुन्न होइन।
हिउँ त केही होइन, बुढो मान्छेलाई कता चलाउने।
अरू भान्जाहरू
महँगो महँगो जाखे त के त्यो।
दुइटै भान्जा यहाँ आउनु भएको रहेछ हाम्रो ढोरपाटन क्षेत्रमा। यी यस्तो हिउँ बारी वर्षाले के भन्छन् ग्रस्त भएको क्षेत्र हो, राम्रो छ। अब यताउता उ गर्ने कुरा यी बाटोघाटो बन्द भएको छ, अब संरचना हुनु पर्यो, यताउता हुनु पर्यो। गराबिल यी खाल्ता खुल्ती परेर यी हिउँ पर्दा यस्तो हालत भएको छ। सरकारले पनि हेर्नु पर्यो, सबैले हेर्नु पर्यो होइन। यी हाम्रो के भन्छन् हिँड्ने बास बासुबास, हाम्रो बाबुबाजे बसेको जमिन जग्गा हाम्रो के भन्छन् क्षेत्रमा यी हिँड्ने बाटो छैन। तर पनि हामी एउटा बासिन्दाको क्षेत्रमा हाम्रो के भन्छन् एउटा 10,000 भन्दा 15,000 हाम्रो एउटा घरधुरी भएको क्षेत्र हो। यो क्षेत्रलाई सरकारले पनि हेरोस्, तपाईँहरू ठाउँमा बसेको मेरो भान्जाहरूले पनि के भन्छन् हेर्नुहोस्, यी यस्तो हालत छ यी।
ल सही छ।
ल हुन्छ भान्जा।
ओइ ओइ उहाँ सन्चै हिउँ लागिरह पटापट ठोक भिन्टा हिँड्छ हो। ओ जोसुकै होस् यार, केटा होला के उहाँ मामालाई बुढो मान्छेलाई ठोक्ने भएन, अझ गफाट जाम के जाम ठोकमा आइज। के छ भने एउटा कुरा गरेर झैँ गर्छु म तँलाई, पटपटी पटपटी ठोक, म नुर हिउँमा जान्छु र पकपकी ठोक्छु है। यो जान उहाँ पुग्दा त फेरि कहाँ एककोस कार्ला यहाँ। तर रातो प्लास्टिक लगाएको आउँछ होला यता, रातो प्लास्टिकवाला त्यसलाई चाहिँ मजाले हान्नुपर्छ। हामी चाहिँ अब भर्खर हिउँ खेल्न निस्केको, बवाल हिउँ छ ढोरपाटनमा, सो देख्न सक्नुहुन्छ यी होइन। केटाहरू चाहिँ को को हो टुवा पऱ्यो हेरेको छ पुरै यार, दामी छ। 81 ल हिउँ खेलौँ भन्दा के हाम्रो बाबालाई टिप्दै हाल्दै हिउँमा बुढो मान्छे।
ल हिउँ खेलौँ है केटा हो। हेलो के छ? ल डोरी नमस्कार, डोरी नमस्कार। ल हिउँ खेलौँ यार, कहाँ हिँडेका छौ यार?
ए घुमघाम त्यो साह्रै हुन्छ।
के हो यो? आरामै कता हो र?
दाइ नमस्कार है। बस्नु बस्नु बस्नु।
ए हिउँ खेल है।
यो पालुङमा समातिनु नि त यार।
हँ?
यो ढालेर बाबा ऊ भेडा समातिनु दिनेलाई पाल।
के यो पाल? ल है हिउँ खेल यार, केटा हो यार। नयाँ साल सत्तै गयो यार त्यहाँ। रेडी रहेछ क्या त्यही भएर। यो पाल सवादुरमा पाल हो रे के। हट। गाइस देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ यो बाटोमा यस्तो ताल बसेको छ कि यताबाट बग्ने ठाउँ पनि छैन होइन, उताबाट बग्ने ठाउँ छैन, बिचमा यत्रो ताल बसेर बर्खामा पनि एकदम हिलो बनाइदिन्छ। सो त्यही हो, यसमा चाहिँ यस्तो खालको जोखिम छ। यहाँबाट हिउँको पनि यस्तो छ, यहाँबाट कुलाएर यता जानुपर्ने हुन्छ, यता पनि पुरै बस्ती छन्, यता बस्तीलाई नै एकदम जोखिम परेछ। यो पानी चाहिँ यता बग्न नपाएर सब यता बस्तीतिर आउँछ होइन। सो अब बर्खा अहिले यो हिउँ परेको टाइममा त 1-2 घन्टा पानी परेको पनि त यस्तो ताल बस्छ भने यो बर्खाकोमा चाहिँ एकदम बिजोग हुन्छ, यो बस्तीलाई पनि जोखिम र यस्तो अवस्था आएको छ। सो त्यही हो, अब यसलाई मर्मत गर्नुपर्ने। यसमा लगभग 2 ट्र्याक्टर जति त्यहाँ परैदेखि यहाँ ओह्रसम्म छ क्या, एकदम गहिरो। त्यहाँ खाल्टामा 2 ट्र्याक्टर जति बालुवाको आवश्यक छ।